2 वर्षको छोरा।
नेपालगञ्जको 42 डिग्रीको।
नेपाली छ है, हेर्नु होला।
आबी धन्नै। यो बाँध्न आएन दिदी?
आइसक्यो, तिमीले फेरि खोल भनेको।
कतारको झन्डा गाइस। हेलो एभ्रिवान, म चाहिँ नेपालगञ्जको 42 डिग्रीको बाट बोल्दैछु है। उहाँ चाहिँ ज्योति दिदी हुनुहुन्छ। हेलो भनिदिनुहोस् होला। भनेर भनेर गरेको हो कि। उहाँ चाहिँ सुजाता दिदी हुनुहुन्छ, एकदम हट एन्ड सेक्सी यो 42 डिग्रीको उसमा। अनि उहाँ चाहिँ मेरो पुष्पा आँसु हुनुहुन्छ। उहाँ चाहिँ एकदमै सिम्पल, एकदम धर्मात्मी दिदी, एकदम के भन्ने, एकदम
भन, म चाहिँ एकदम हेर्दाखेरि चाहिँ सोझी सोझी एकदम चोथाले भन।
उहाँ चाहिँ एकदमै हेर्दाखेरि सोझी हुनुहुन्छ, एकदम सावित्री हुनुहुन्छ।
तर बेसरी घुसघुसी।
चोथाली हुनुहुन्छ एकदमै। अनि अगाडि चाहिँ हाम्रो सुस्मीजी हुनुहुन्छ।
एकदम एक नम्बरको, एक नम्बरको होइन, -20को भद्र भला थियो। एक नम्बरको होइन, -20।
भद्र भला।
-20।
एक्टिङ कुमारी दिदी यहाँ हुनुहुन्छ। तपाईँले कस्तो अगाडि
हो, यो अम्बे उद्योगमा आउनु होला है, मिठो मही पाउँछ। Too much hot, but very beautiful.
तपाईँहरूको नेपालगञ्जको एक्सपिरियन्स कस्तो भयो त? आयो। हामी बसेको के अरे होटलमा आइपुग्यौँ। मैले मोही दिएको नि खिच्न पर्छ। यो सानी मान्छे हो, मान्छे हो।
सुती सुती भिडियो खिच्ने अब यसरी।
आँसु लास्यो।
लासो, जाने लासो,
मलाई त्यही राख, मलाई खिच्नु पर्दैन, म यो भिडियोग्राफर।
ल, अब खाम है।
हस्।
भिडियो खिचाउनु। अहिले म छैन नि त।
उहाँ चाहिँ ज्योति दिदी हुनुहुन्छ हाम्रो।
Our Equal Access को PC।
Our equal एक्सेसको पिसी हुनुहुन्छ उहाँ चाहिँ। अनि यता चाहिँ आशु हुनुहुन्छ हाम्रो इम्पावर नेपालको पिसी। अनि हाम्रो सुजाता दिदी होइसिन्छ, हाम्रो क्रुजेसको एमिनी हाम्रो म्याम। दुईटी हिरोइनीहरू आउँदै हुनुहुन्छ, एकदम हट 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 मुडमा। दुईटी हिरोइनहरू यता हुनुहुन्थ्यो, खोइ कता जानुभयो त? हाम्रो नेपालगञ्ज सहर। यो क्या, यो लेन्सबाट खिच्नु तर कस्तो आएको है। को नाम चाहिँ के हो थाहा छैन, तर यहाँ चाहिँ ढकमक्क बत्ती रहेछ। नेपालगञ्ज बजार नघुमी छैन सोल्टिनी। नेपाल, wow, hot and sexy. कस्तो रहेछ हाम्रो आउँदो रहेछ। के भयो?
ला दिदीको चप्पलै चुडेछ भाइ, यस्तो हट भएर आएको थिएँ। दिदीको चप्पल चुडेर हामी फेरि फर्केको यही बाटो।
उल्लु बस्छ।
कस्तो राम्रो कलर मेरो कुर्ताको।
मैले खिच्न सुरु गरिसकेँ गाइस।
गर गर, मेरो थोप्रा हेरौँ त एकचोटि।
हामी कहाँ जाने नि भन्न परेन, सेतो बिके चोक।
सेतु बिका चोक।
हाम्रो अफिस चाहिँ उयो ए के अरे सिद्धार्थ होटेल, ट्रेनिङ भएको होटेल चाहिँ यही थियो।
पनि खिच्देऊ न, म त सबैभन्दा राम्री भएर खिच्देऊ, अरू नराम्री।
सुजाता दिदी भइ नै हाल्नुभयो, आज सनग्लास लाउनु भएको छ। अनि यो ज्योति दिदी हुनुहुन्छ, पुष्पा आसु हुनुहुन्छ, यहाँ हेर्छ।
हजुर, हेलो, नमस्ते, नेपालगञ्जबाट स्वागत छ तपाईँहरूलाई।
राम्रोसँग देखाउनु हामी welcome कस्तो।
हेलो गाइजहरू,
गाइजहरू।
हामी नेपालगञ्जमा एकदमै रमाइलो गर्दैछौँ। यो नेपालगञ्जको गर्मी गर्मीमा पसिना I I गर्मी गर्मीमा हामी हट हट लेडिजहरू।
गर्मी गर्मीमा।
नेपालगञ्जमा आउनुहोस्, रमाइलो।
यहाँ?
40 डिग्री, 40 डिग्री छ। नेपालगञ्ज आउनुहोस् अनि तपाईँहरूलाई विशेष गरेर नेपालगञ्जको के भन्छ रबडी खानु मन छ भने तपाईँहरू धम्बोझी चोकमा जानुहोस्। अनि त्यस पछाडि नेपालगञ्जको पुरानो सबैभन्दा फेमस हलुवा पुरीको स्वाद चाख्नु मन छ भने पनि नेपालगञ्जमा आउनुहोला।
ओके बाई।
मेरो मोबाइल खोइ?
मसँग छ।
झन्डै झस्याङ्गै भएको म त।
यहाँ छ कि।
परिना दिदीको घर जानलाई हामी यहाँ चाचाजीसँग सोध्दैछौँ। जाने हो?
रिक्सामा आउँदैछौँ।
म भ्लग खिच्छु ल।
पछाडिपट्टि बस्छु अब त आज।
भ्लग खिच्छु गाइज।
ल ल, हामी
बिचरा सुस्मी अट्छ होला नि त सुस्मी।
आउनु।
ए दिदी।
दिदी हेर्नु त भुतै आउनु रहेछ।
सुस्मी जहिले पनि अगाडि नै पर्छ।
म राम्रै
खै भलक यतातिर।
ए भलक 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 ब्ल्याक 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 हाँसेर भिडियो भन्छ।
हेलो गाइज, हामी कहाँ जाँदैछौँ?
परिना दिदीको घरमा।
परिना चौधरी।
परिना चौधरीको।
यहाँ सेन्सर गर्दिनँ नि, फेरि सेन्सर लाग्छ।
No, no censor at all. Parina चौधरीको घर।
सन्चै हुनुहुन्छ?
ए सुस्मी, सन्चै।
यो चाहिँ परिना दिदीको घर है, कति ठुलो रहेछ हेर्नु त गाइज, यतिको घर भयो।
अगाडि बारी छ है, हेर्नु होला।
आबी धन्नै यत्रो घर भए त के चाहियो र।
रेडी दिदी, बाई गरिदिन्छु अब नेपालगञ्जलाई। हामी चाहिँ अटो कुर्दैछौँ Siddhartha hotel. Hello Asu, good morning.
Good morning, good morning.
आज हाम्रो चाहिँ लास्ट डे है यहाँ।
Yes, आज हाम्रो लास्ट डे नेपालगञ्ज। अब हामी अब 2 बजे काठमाडौँ जानेछौँ। See you, Kathmandu.
This is our venue, Siddhartha Hotel. खोइ देखाउन कतैबाट मिलेन आज।
अब
आज लास्ट डेमा हामी यस्तो फोटोसुट गर्नलाई हाम्रो यहाँ मोडलहरू रेडी हुनुहुन्छ। मोडलहरू यहाँ शीतल छहरीमा हामी बसिरहेछौँ, आँसु र म। शीतल छहरी छ यो चाहिँ।
होला।
हेलो एभ्रिवान, हामी चाहिँ हेर्नु न कस्तो लिफ्टमा अड्क्यौँ यहाँ। ए आमा, कहाँ आएर अड्क्यौँ?
लिफ्टमा अड्केको भन न।
लिफ्टमा अड्केको।
नेपालगञ्जको लिफ्टमा अड्क्यौँ।
मेरो 2.5 वर्षको छोरा छ। कस्तो मेरो बिहे भएको छैन। अस्ति कसले भन्थ्यो कि अलिक बिस्तारो चलाउनु न दाइ, मेरो बिहे भएको
छ नि, सुजाता दिदी र म छु नि त। ए आमा,
धन्न अघि हामी कुरा गर्दा झन्न
बाहिरबाट खोल्न थाल्नु भएछ तर खोल्नु भएको छैन। आँसु, हामी कहाँ जाँदैछौँ?
फाइनली 3 दिनको तिहारहरू सकेर हामी अब काठमाडौँ गइरहेछ।
गइरहेछ।
त्रिलोक।
आधा नेपाली, आधा इङ्ग्लिस, आधा
Okay, bye.
Bye bye bye, see you.
Okay, bye Siddhartha Hotel.
Bye bye.
Bye bye Nepalgunj.
Bye bye Nepalgunj, see you.
ओहो।
आथा कति पोले, मेरो खुट्टा बहुत पोलेछ। खुट्टा बहुत पोलिहालेछ, हात पनि पोलिहालेछ, जल रही।
बहुत चलेछ।
आथा साँच्ची नेपालगञ्जको।
नेपालगञ्ज भाटभटेनी।
भाटभटेनीको लुक चाहिँ जहाँ पनि एउटै है।
डिजाइन।
युनिकनेस। परबाट देख्ने बित्तिकै
भाटभटेनी भनेर चिन्छ नि त।
भाटभटेनी नाम चाहिँ कसरी त्यो मान्छेको पऱ्यो कि?
भट्टाभट पाएर होला कि?
भाटभटेनी त देउताको
भट्टाभट सबै चिज पाउने भएर होला।
भट्टाभट, भट्टाभट।
होला। भुइँचालो आयो, भुइँचालो जस्तो हुन्छ त्यसमा त्यो गरेपछि हल्लेपछि।
हामी आइपुग्यौँ नेपालगञ्ज
विमानस्थल।
एयरपोर्ट बन्दै रहेछ यहाँ।
ए।
खिच्नु पर्यो। नेवारी टोन ल्याउनु न भन्ने आएको।
ए, ल, ल।
लु, खिचिसक्यो।
साह्रो खिचेको मलाई भएन।
ल, नेपालगञ्ज एयरपोर्टको लुक्स, फाइनल लुक।
नेपालगञ्जको एयरपोर्टमा हामी वेटिङ गर्दा गर्दा 2 घन्टा भयो।
के गरेको? यो नेपालगञ्जको एयरपोर्टबाट हेलो गर्छौ।
हेलो, नेपालगञ्जको एयरपोर्टमा हामी बल्ल फ्लाइट।
उहाँ चाहिँ सिमरन दिदी, उहाँ पुष्पा दिदी भयो। सुजाता दिदीको फोटोसुट भइरहेछ। हामी चाहिँ बुद्ध एयरतर्फ लाग्दैछौँ। हामी चाहिँ
नेपालगञ्ज एयरपोर्टमा ल्यान्ड भएको छ। अब यही 408को फ्लाइटमा चाहिँ हामी जानेछौँ।
ए गर्ल्स हेर्स्यो।
अब नेपालगञ्ज बाई बाई।
जाऊँ न छिटो। ज्योति दिदीलाई बिचरा त्यो यो बाँध्न आएन दिदी।
आइसक्यो, तिमीले फेरि खोल भनेको। ल, ल, ल।
दिदी आएन?
कसरी बाँध्ने हो?
साँच्ची नै अड्की कि भयो। हाई भन्नुहोस् बुद्ध एयरबाट।
हेलो।
आशु, कस्तो फिल भइरहेछ त? उहाँको रियाक्सन सुन्दा फर्स्ट टाइम चढ्नु भएको जस्तो लाग्यो।
अनि त आकाशमा अलि राम्रोसँग पिच गर्नु नि, कस्तो खाल्टाखुल्टी खाल्टाखुल्टी भएको जस्तो। गडेको कुडुक, गडेको कुडुक गर्ने कि है।
आशु, आकाशमा खाल्टाखुल्टी भयो रे, पिच गर्नुपर्ने भन्नुहुन्छ।
हो नि। बाटोमा खाल्टाखुल्टी परेको त थाहा पायो। अब आकाशमा खाल्टाखुल्टी परेको आज थाहा पायो। ए, यो बाटो चाहिँ बनाउने कसले होला?
ज्योति दिदीले रे।